यहाँ साँच्चैको भूतै रहेछन् कि कुनै के हो। आज पनि त्यस्तै भयो बहिनीलाई। अहिले चाहिँ हामी फेरि लिएर हिँडेको उतै धामीकै, यस्तो दुःखले बोकेर लिएर हिँड्नुपर्छ। बाटो त्यस्तै छ, अप्ठ्यारो फेरि चिप्लो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज बिहानै घाम लाग्छन् हाम्रो घर, ठन्डा।
बिहानै घाम लाग्छ उता कालो कालो भयो।
अब पानी त एकछिनमा आउँछ आउँछ, पानी नआउनु त कुरै भएन, घाम त लाग्छन् बिहानै। तर यो ठन्डा महिना बाँस काट्दै चाहिँ अलि चाहिँ राम्रो लाग्यो मलाई, खुसी लाग्यो बाँस काट्दैन। जाडो हुँदै गयो नि त, यो त बाँस काट्दैन घाम लाग्छन् टक्क परेर। अब घाँस काट्न जाने भनेको हिजोको थकै लाग्छ, जानु त पर्छ घाँस काट्न त, अब एकछिनमा जाने हो। बिट्टु नि माथि गयो भने कता गयो, आँखा हेर्न नि सकेन घामले, त्यस्तो घाम लाग्छ अनि खतरनाक घाम लाग्यो। बिट्टु पनि आइपुग्यो। कहाँ गएर आइस, के गरेर आइस माथि गएर के बनाउनु? अब बिगाएर खत्तम भतङ मुतुङ बना, अब के बनाउनु रहेछ? बिगाएर भएपछि बना भन्छ। थाकिस्? हँ, के गरेर आइस त थाकिस् त्यसरी? के काम गरेर आइस? त्यो भाइको हो। बहिनीलाई चाहिँ हिजो फुकाएर ल्याएदेखिबाट अलि आराम भएछ, त्यहाँबाट त्यस्तो भएको छैन अहिलेसम्म। अब फेरि पनि भयो भने हामीले भाले साले लिएर आउनु भनेछन्, भाले लिएर जानु होला मङ्गलबारतिर। अब बुटी बनाएर लगाउनु पर्छ भनेछन्, अहिले त आराम भएछ। हाम्रो यहाँ साँच्चैको भूतै रहेछन् कि कुनै के हो, आजबाट होइन कि पहिल्यैबाट हो कि। बिहा गरेकालाई केही पनि हुँदैन, यो भर्खरका केटीहरूलाई सबैलाई, पहिला बहिनीहरूलाई नि अरू बहिनीहरूलाई पनि भेट्थ्यो, हाम्रो ठुली आमाको छोरीहरूलाई पनि भेट्थ्यो, सबैलाई यहाँ छोरी मान्छेहरू जति सबैलाई भेट्थ्यो बिमारले। बिमार के भन्ने, भूतै भनौँ न एउटा खालको, डरलाग्दो डरलाग्दो गर्थे, उफ्रिने कराउने त्यस्तो गर्थे। यहाँ चाहिँ साँच्चैको भूतै रहेछन् कुनै के हो न। फेरि छोरो मान्छेलाई पनि नभेट्ने अनि बिहा गरेको आमाहरूलाई नभेट्ने, खालि छोरी मान्छेलाई मात्रै भेट्ने। रूपालाई पनि भेट्छ कुन दिन। यहाँ जङ्गलमा बसी के के हुन्छ हुन्छ, डरलाग्दो जङ्गल छ चारैतिर, हुन्छ कुन दिन। रूपा उफ्रिने त छोडिदिने हो त जङ्गलतिर ल। त्यो चाहिँ पहिलेबाट परिरहेको त्यति डर लाग्दैन, पहिल्यैबाट ए कहिले को उफ्रेछ कहिले कुन उफ्रेछ, लतार्ने कराउने भइरहेको थियो क्या पहिलेबाट। भूत पनि हुन्थ्यो अरे पहिला पहिला, मैले त देखेको छैन। विश्वास नगर्ने पनि कसरी नगर्ने भन्न त भन्दैन, अब धामीको विश्वास गर्न हुन्न भनेर भन्छन् धेरैले, तर मैले चाहिँ विश्वास गर्छु। अब लाने भने डक्टर कहाँ लाने भने सन्चो हुन्न, लाने भनेको धामी के हो, धामी कहाँ लगेपछि सन्चो हुन्छ। अनि विश्वास नगरेर के गर्नु? हाम्रो यहाँ सबैलाई धामीकै पुऱ्याउनु पर्छ, तर अन्त लगेर नहुने रहेछ फेरि। त्यही रङमा पनि धामी कहाँ लाने पनि ठिक हुन्छ, अन्त कुनै धामीले पनि ठिक हुन्न। कहाँ कहाँ लैयो पहिला पहिला पनि कता कता धामी कहाँ लैयो सन्चो भएन, त्यही रङमा पनि धामी लगेपछि बल्ल सन्चो हुन्छ। केटाकेटीलाई पनि भेट्न त भेट्छ, तर हामी बुटी सुटी लगाएर बाँधेर राख्दैछौँ। बिटुलाई पनि सन्चो हुन्थेन पहिला पहिला, अहिले बुटी लगाइदिएछ सबैलाई। अहिले कुन त बुटी झुन्डाइदिने हो सबैलाई, अनि ठिक भइहाल्छ। आत्मा भूत भनेको म आफै मान्थेन पहिला पहिला, अहिले चाहिँ अब आफ्नै घरमा परिसकेपछि मान्नुपर्छ। पहिला पहिला त मै मान्थिनँ आत्मा भूत, अब आफै पनि डराउँदिनँ भूत सुत भनेर यताउता डराउने कुरो हान्न, जङ्गलभित्र बसेछ, त्यही भएर मान्दा नि मान्थिनँ। परेपछि मान्न पर्दो रहेछ। रूपालाई झन् रूपालाई भूतले पक्राउने त त्यत्रो दाँत छन्, डर लाग्दै हुन्छ होला। बिट्टु जङ्गल जङ्गल जाने नै भूत आउँछ है, के आउँछ अरे? कस्तो हुन्छ भूत? कस्तो हुन्छ अरे भूत? कस्तो गर्छ अरे भूतले? हाङ्गुजीले के गर्छ? ठुङ्छ। अब चाहिँ घाँस काट्न जाने हो, घाँस काटेर आएर कता जाने भन्ने थाहा छैन। मेरो फेरि जिन्दगीमा थाहा नै छैन कतिखेर कहाँ जान पर्छ भन्ने ठेगानै हुन्न क्या। घर बस्छु भन्न त पाउँदै पाउन्न, हिँडेको हिँडै हो, काम पनि गरिन्छ घर, घाँस सास काट्ने, दाना साना दिने, दाना साना दिएर भएपछि अलिक एकछिनमा कता काम पर्छ अनि त्यतै जाने हो फेरि। अहिले एकछिन एकछिन त घर बस्न पाइएछ अहिले बिहान बिहान, अहिले एकछिनमा फेरि कता हिँड्न पर्छ थाहा नै छैन। मेरो जिन्दगी नै एउटा ब्लग हो। सबैजना गयो घाँस काट्न, रूपाको ड्युटी भात पकाउने, भात पकाउने ड्युटी रूपाको हो। अरू सबै गयो घाँस काट्न, मेरो पालो छ घाँस काट्न। र यो दाल फरक हो कि एउटै दाल हो?
कुन एउटै हो के?
यो र यो दाल
यो पलिस गरेको यो
कसले गर पलिस?
मलाई के थाहा कसले गरेको, यो रङ लगाएको होला क्या नि,
अनि फरक हुन्छ कि मिठो हुन्छ कि हुन्न?
एउटै हो,
एउटै हुन्छ दुइटै?
एउटै हुन्छ
रङ लगाएको होइन, पलिस गराएको भनेको बाहिर खोस्टो फालेको क्या, त्यो घोटेर हेरेर त्यस्तो हुन्छ हुन्न?
हुन्छ।
ल गर होइन, अर्को अर्को हो त, घोट न अलिअलि हातले, हो त्यो पलिस गराएको
त्यही त। त यो धुँदा यसरी जान्छ त अनि यो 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 धुँदा यो सबै जान्छ, यो धुनी, यो धुनी भने सबै जान्छ, यो सेतो सेतो सबै जान्छ धुनी।
हो र। यसो कम्पनीले चलाक गरेछ हामीसित, त्यही भएर यो दालभन्दा यो दाल खानुपर्छ, 10 रुपियाँ कम्ती छ योभन्दा यो 10 रुपियाँ कम्ती छ, त्यही भएर यो दाल खानुपर्छ।
यो धुँदाखेरि यो निस्किन्न। त्यही त। यो 10 रुपियाँ, यो 10 रुपियाँ
कम्पनीले ठगेको हामीलाई।
बिट्टुले भगवान् निकालेछ रूपा, खै को निकालेको यो? यो को हो बिट्टु? के हो यो? साँप। अबुई हेरे ठुङ्छ, के गर्छ त?
खालि तँ भगवान् हुन्छ।
खालि भगवान्लाई ठुङ्छ। जे होस् आज चाहिँ आराम गर्न पाइयो एकछिन भए पनि। एकछिन सुत्यो, बाहिर पानी आएछ कत्रो सानो पानी आएन आज। हिजो आज एउटै, हिजो पनि त्यत्रै पानी आयो, आज पनि त्यत्रै पानी आयो। भर्खर अलिअलि अब कम्ती हुन थाल्छ। यत्रो बेलासम्म पानी आयो, अब कहाँ निक्लिने भने मेरो कहाँ जाने काम थियो, आज पानीले गर्दा जान पाइनँ। के गर्नु, अब घाँस काट्न पनि पाइन्न होला पानीले गर्दाखेरि। आज पानी सानो आउनु थाल्ने कि, अस्ति अस्ति एक पानी आएन, अहिले यसरी पानी आउनु थाल्यो, ठुलो पानी आउनु थाल्यो। उता नि कहाँ हिँडेछ नि, कहाँ निक्लेर हिँडेको, कता दगुरेको यो पानीमा, कहाँ हिँडेको? हाँ के गर्न? ए आलमुरी बनाउन हिँडेको। आज पनि त्यस्तै भयो बहिनीलाई। अहिले चाहिँ हामी फेरि लिएर हिँडेको उतै धामीकै। थाकेँ यहाँ, यस्तो चिप्लो बाटो बल्ल बल्ल लिएर आयो यहाँसम्म त। यहाँ तल पुऱ्याउनु छ गाडी, वहाँ माथि आउँछ। सन्चो भएन हिजो, अहिलेसम्म त सन्चो भयो थियो, साँझ फेरि पक्रिहाल्यो, भर्खर भर्खरै हो पक्रेको। आज लिएर जाउँ, अब के भन्दा रहेछ आज राम्रोसँग सोधेर आउनु पऱ्यो। पानी आएको चिप्लोले गर्दा हिँड्न पनि नसकिन्छ कि अरूभन्दा नि, हिँड्न सकिने त आराम आरामले हिँडिन्थ्यो। हिजो जस्तो त्यस्तो जाति बितो उफ्रिने क्याने त गरेको छैन, अहिलेसम्म त शान्ति नै छ के अरे, भए पनि भेटिहाल्यो हिजो। हिजो यतिखेर हिजो अलिक छिटो भेटाएको थियो, आज अलिक ढिलो ढिलो भेटा, यहाँसम्म लिएर आइयो। जान्छ मर साला जाने भने सालालाई कुरेर बस्यो, एक्लै बोक्नै सकेन कि। के छ यसमा? फेरि आजै पानी आएर, आज हिजो दुई दिन पानी आएर यस्तो डिस्टर्ब गर्यो पानीले, निकाल्न सकिनँ। अहिले 5 बज्न थाल्यो, अँधेरो पनि हुन थाल्यो। ए के गर्ने गर्ने खै, नजानिएछ यस्तो उस्तो केही गर्न, अन्त न धामी यहाँ नजिक छन्, टाढेको धामीले टाढो लिएर जानुपर्छ, न यता फौजीले जानिदिन्छ, यता जाने भने त नजिक थियो के अरे, हिँडाउँदै जाने नि त, बोकेर भयो भने पुऱ्याइन्थ्यो, तर फौजीले जान्दिनँ नि त्यताबाट लानुपर्छ गाडीमै। ए बडा गाह्रो पऱ्यो हामी जङ्गलतिर बसेर, यस्तो दुःखले बोकेर लिएर हिँड्नुपर्छ गाडी नभएपछि। त्यसो भने गाडी भएर पनि के गर्ने, बाटोमा भर नि काम छैन कि, यस्तो छ बाटो, गाडी कहाँ चढ्छ, गाडी नै चढ्दैन। आज पनि ट्याक्कै लिएर हिँड्ने बित्तिकै पानी आयो, बाहिर पानी त्यस्तै ठुलो परेछ, ट्याक्कै पानी आउने अगाडि त्यस्तो यस्तो हुँदो रहेछ कुनै के हो। आज नि पानी सानो आएको छैन, वहाँ पुग्ने बिदो हुने हो कि होइन। आज त यता मौलाई बाइपासतिरबाट आयो, अब आधा घन्टामा पुगिन्छ होला लगभग। राति राति आइपुग्यो यहाँ, सालाले बोकेर जाँदैछन् अगाडि, धन्न साला छन् र सघाउँछन् पानीमा, नत्र म त झन् एक्लै बोक्दा बोक्दै थाकेको थिएँ। यहाँबाट जाने पहिला फुकाउने हो, यतै राखिदिने हो नि आज। पानी पानी छ यस्तो बाटो त्यस्तै छ, अप्ठ्यारो फेरि चिप्लो, हेर है चिप्लो होला राम्रो छैन, पानी भल बगेको छ त्यस्तै। यहाँ गौरी गाउँको माथि आइपुग्यो हामी, बाटो एकदम ओह्रालो छ यहाँको। हामी चाहिँ गाडीमा आइपुग्यो, बहिनीलाई हुँ छोडिदियौँ, शनिबार पूजा गर्नुपर्छ अरे, भोलि शुक्रबार भयो, पर्सि शनिबार, पर्सि लिन आउनु होला बहिनीलाई। मेरो चाहिँ माइकै बिग्रियो आज, त्यही भएर अब चाहिँ भोलि पनि अलि अर्कै सुनिएछ होला। आज ब्लग यति नै, अब चाहिँ हिँडेको हामी यहाँबाट। आज ब्लग यति नै, फेरि भेटौँला ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु होला। बाई।